काठमाडौँ महानगरमा बालेन हुँदा र नहुँदाको काठमाडौँ कस्तो छ म तपाईँलाई भन्छु। बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि काठमाडौँ एकदम सफा र सुन्दर थियो, जथाभावी कसैले पार्किङ गर्दैनथ्यो, फुटपाथ बजारहरू पनि सबै हटेको थियो, एकदम हरियाली थियो, सुन्दर थियो। अहिले बालेन शाह देशको प्रधानमन्त्री हुँदाखेरि काठमाडौँमा अस्तव्यस्त पार्किङ छ, जताततै फुटपाथ व्यापार छ, ठेलागाडाहरू फेरि लगाउन थालिसके। त्यही व्यक्ति महानगरमा हुँदाखेरि त्यति सफा, त्यही व्यक्ति यो देशको प्रधानमन्त्री हुँदाखेरि अस्तव्यस्त किन भयो? प्रधानमन्त्री बालेन शाहको नजर त्यतातिर किन गएन? अहिले त देशको प्रधानमन्त्री हुँदाखेरि देशको हरेक सहर गल्लीहरूमा अस्तव्यस्त पार्किङ हटाउने, फुटपाथ बजार चाहिँ हटाउने, ठेलागाडा लिएर जो हिँड्दैछन् व्यापार गर्दैछन् तिनीहरूलाई पनि हटाउने काम त गर्नुपर्ने हो नि, तर अहिले छैन। देशको मेन ठाउँमा गइसकेपछि सबै भुलेको हो कि कसैले नटेरेको हो कि, यो विषयमा चाहिँ म अनभिज्ञ छु। तपाईँ विज्ञ हुनुहुन्छ भने बुझाइदिनु होला।